साहित्यको बजार, साहित्यमा पाइएका अवसरहरू हिजोभन्दा आज धेरै फराकिलो हुँदैछ भनेर हामी कुरा गर्छौँ, हामी बहस गर्छौँ। त्यसो त साहित्यकारहरूको जमात पनि बढ्दो छ, ठुलो छ अचेल। साहित्यका विधाहरूसँगको मान्छेहरूको परिचय पनि ठुलो छ। यस्तै ठुलो जमातबाट हामी पनि साहित्यकारहरूलाई सम्बोधन गर्ने क्रममा छौँ, विशेष गरी साहित्यमा नै समर्पित व्यक्तिहरूलाई। र यस्तै व्यक्तिहरूको खोजी गर्ने क्रममा साहित्य संगालोको अर्को एउटा बसाइमा यहाँहरूलाई फेरि स्वागत गर्छु। यो आवाज आसमाको हो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। आज म कुराकानी गर्दैछु, साहित्यकार हुनुहुन्छ, बाल साहित्य र प्रौढ साहित्य दुवैमा सशक्त एकजना व्यक्तित्व, जसले नागरिक अन्तर्गत निस्कने बाल पृष्ठ जुनकिरी पनि हेरिराख्नु भएको छ, श्रीराम राई। म उहाँसँग आज कुराकानी गर्छु साहित्य संगालोको यो बसाइमा। सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आसमा अर्यालज्यू, यो सुन्ने मौका दिनुभएकोमा।
हजुर, पहिला अलिकति हाम्रो कार्यक्रमको फर्मेट अनुसार म जहिले पनि साहित्यकारहरूको पृष्ठभूमिबाट जान्छु।
हजुर,
यहाँको बाल्यकाल, यहाँको पारिवारिक पृष्ठभूमि, कति सालको जन्म, कहाँ जन्म, कस्तो थियो, अलिकति बाल्यकाल।
म चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 2036 साल वैशाख 15 गते खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 7 दुर्पा चिउनाडा सृजना कुञ्जमा जन्मेको हुँ।
हजुर।
र त्यहाँको डाँडा पाखा भनौँ न एउटा पहाडी प्राकृतिक सौन्दर्यमा रमाउँदै मेरो बाल्यकाल बित्यो।
पारिवारिक माहौल कस्तो थियो, यहाँको शिक्षा, यहाँको त्यो सामाजिक एउटा होइन, त्यतिखेरको सामाजिक कुराहरू, सामाजिक पहिचान कस्तो थियो, कस्तो रूपमा समाज यहाँलाई चिन्थ्यो, परिवारमा कस्तो छोरा, अलिकति।
यस्तो कहिलेकाहीँ हिँड्ने यात्रामा राम्रा नराम्रा कुराहरूको सामना गर्नुपर्ने हुन्छ। यद्यपि मेरो बाल्यकाल र मेरो पारिवारिक पृष्ठभूमि भनेको एकदम रमाइलो थियो, रमाइलो छ।
एकदम रमाइलो थियो।
आमा बाबा समाजसेवी हुनुहुन्छ, धेरैले समाजसेवी भनेर बुझ्नुहुन्छ। तर कहिलेकाहीँ समाजसेवीको घरमा पनि एउटा क्यु लागेर, ताँती लागेर, लाइन लागेर थुप्रै चोटहरू, दिनदशाहरू खेप्नु पर्थ्यो। अनि के भएको होला भनेर धेरैले चिन्ने गर्थ्यो। र समग्रमा भन्नुपर्दाखेरि मेरो पारिवारिक पृष्ठभूमि भनेको चाहिँ नभए पनि मनले पुग्नुपर्छ, गर्नुपर्छ, दाजुभाइ इष्टमित्र राख्नुपर्छ भन्ने खालको छु र छ।
थियो। हजुर, यहाँको पढाइ त्यतिखेर स्कुल कसरी सम्झिनुहुन्छ?
स्कुलको बाल्यकालीन सम्झना निकै रमाइलो सम्झनाहरू छन्। मलाई एउटा रमाइलो याद आयो। मैले कक्षा प्राथमिक तहमा पढ्दाखेरि थुप्रै रमाइलो सम्झनाहरू छन्। र एक दिन चाहिँ म कक्षा, मलाई याद भएन, मैले बिर्सेँ, एक हप्ता जति मैले उढारमा बसेँ। अनि उढारमा बसेँ, म त्यो बाहिर गएको थिएँ। बाहिर गएको बेला त्यो रातो मिठाई भन्थ्यौँ, त्यो रातो मिठाई खान गएको। त्यहाँनिर बारी थियो, त्यो बारीमा चाहिँ दिसा पिसाब गर्यो कि भनेर कसैले सोध्यो। अनि हो गरेको रहेछ भन्नु। अब त्यहाँ त अब थुप्रै मान्छे सामान्य ठाउँमा गरेको हुन्थ्यो। त्यसपछि मैले चाहिँ गरेको थिइनँ। म चाहिँ त्यो मिठाई, रातो मिठाई भन्ने पाइन्थ्यो, मिठाई खानु गएको। अनि त्यो एकजना हजुरआमाले त्यसो भनेपछि ए अब त्यसलाई भनेपछि म 7 दिन स्कुल गइनँ। अनि उढारमा बसेँ, उढारमै बसेँ।
हजुर।
अनि कता गइस् भनेर पछि खोजी हुँदाखेरि म अर्को स्कुलमा गएँ भनेर आमा बोलाएर हाँटेँ। मैले संस्मरण पनि लेखेको थिएँ, त्यो कहाँ पऱ्यो अझै सम्झिरहन्छु, म लेख्छु, यसलाई चाहिँ लिपिबद्ध गर्नेछु।
हजुर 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 हजुर, पक्कै पनि बाल्यकालका सम्झनाहरू रमाइलो थियो,
बाल्यकाल एकदम रमाइलो तरिकाले बित्यो। तर त्यो सम्झना भने, उडानमा बसेको सम्झना भने म कहिले बिर्सिने, ताजै छ अहिले जस्तो लाग्छ।
एकदम ताजै छ होइन? हजुर हजुर।
मैले के भन्न खोजेको भने हामीले बालबालिकालाई कुबाटोमा लागु, नराम्रो काम गरौँ भनेर रिसाउनु व्यर्थ रहेछ कि। हरेक परिस्थितिले बालबालिकालाई पनि प्रभाव पारेको हुँदो रहेछ। त्यसैले हामीले चाहिँ एकदम केयरफुल, सचेत भएर बालबालिकासँग हिँड्न सक्नु चाहिँ हाम्रो जीवनको सफलता रहेछ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि त्यो एक हप्ता ओढारमा नत्र यहाँ पुग्नुहुन्न थियो नि होइन, त्यसो नगरेको भए।
हजुर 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 डरले पुगिनँ म, कराउँछ कोट्छन् भने लुकेँ।
हजुर हजुर, डर। यहाँको उच्च शिक्षा चाहिँ कहाँसम्म पुग्यो, कसरी अगाडि बढ्यो?
म धेरैले भन्ने गर्छ, चिनेकाहरूले भन्ने गर्छ, पढाइमा राम्रो हुनुहुन्छ उहाँ, धेरै राम्रो हुनुहुन्छ भन्नुहुन्छ। तर उहाँहरूको हेराइ मात्रै फुलको हेराइ हो, सुन्दर आँखा हो। मेरो पढाइ भनेपछि एकदम घिसेर नै पुगेको। म विद्यालयको त्यस्तो तेजिलो विद्यार्थी होइन, म चाहिँ मध्यम तरिकाले एउटा घिसिरहेको विद्यार्थी हो।
होनहार विद्यार्थी होइन। हजुर।
र मैले किर्तिपुरबाट एमएको मैले पढाइ, एमएड पढेँ। मेरो पढाइ त्यसरी गएको छ।
एमए पढ्नुभयो?
र एमएड पढेँ, एमएड हजुर, त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट।
एमएड एजुकेसनबाट। हजुर।
र मेरो +2 र बिएडको क्लास भनेको दिक्तेल बहुमुखी क्याम्पसबाट भयो र मैले श्री साकेला मावि रतनछाबाट मैले एसएलसी पास गरेँ र त्यहाँभन्दा अगाडि श्री विद्योदय माविबाट मैले कक्षा 9सम्म पढेँ र कक्षा 5सम्म मैले पढेको विद्यालय 4 र 5 पढेको विद्यालय भनेको श्री विद्योदय प्रावि दुर्पा सिद्धतल हो र त्यसभन्दा अगाडि चाहिँ मैले श्री जनता प्राथमिक विद्यालय भन्ने विद्यालयमा मैले कखरा सुरु गरेको हुँ।
काठमाडौँ कसरी छिर्नुभयो, किन छिर्नुभयो?
काठमाडौँ छिर्नेको थुप्रै कथाहरू छन्। काठमाडौँ मलाई आउँदाखेरि झर्को लाग्थ्यो, दिक्क लाग्दो सहर लाग्थ्यो, अव्यवस्थित सहर लाग्थ्यो, कहिले घर जानु भन्ने लाग्थ्यो। तर अन्त्यत आएर म अहिले काठमाडौँवासी भएको छु, काठमाडौँमा बसेको छु।
किन छिर्नुभयो काठमाडौँ?
तर काठमाडौँमा छिर्दाखेरि मलाई त्यस्तो ठुलो सपनाहरू बोकेर म छिरेको होइन। मान्छेमा थुप्रै भन्न सकिने र नसकिने थुप्रै आफ्नै खाले जीवन भोगेका व्यक्तिगत पीडाहरू हुन्छन्। म पनि काठमाडौँ आउनुमा मेरो 100% मैले ठुलो सपना साँचेर सङ्घारेर आएको होइन। जे भए पनि जीवनलाई मायामा पढ्नको लागि पहिले आएको थिएँ, पढाइ पछि मैले पढाइ अगाडि बढाएँ, पढाइ पछि धेरै पछि मात्रै म काठमाडौँमा आएको।
पढ्नको लागि आउनुभएको थियो?
काठमाडौँमा आएको पनि अहिले 3-4 वर्ष नै भइसक्यो,
ए, 3-4 वर्ष मात्रै भयो काठमाडौँमा आएको।
त्यति मात्रै भइसक्यो।
भनेपछि यहाँले मास्टर्स गर्दासम्म पनि गाउँमै हुनुहुन्थ्यो?
म गाउँमै थिएँ, म पढाउँदै थिएँ एउटा विद्यालयको 3-4 मैले पहिले माविमा पढाएँ अनि नेपाली विषय, अनि त्यसपछि मैले प्राविमा एउटा प्रधानाध्यापकको भूमिका निर्वाह गरेँ। त्यसपछि त्यही प्राविमा केही समय पढाएँ, त्यसपछि म काठमाडौँ आएको हुँ।
भनेपछि बिहा भएपछि काठमाडौँ आउनुभयो?
हजुर, म बिहा भएपछि पनि धेरै पछि मेरो छोरा बाबु पनि, मेरो बाबु त हिँड्न सक्ने भइसकेको थियो, संवाद गर्ने भइसकेको थियो मेरो छोरा पनि, पहिलो छोरा पनि।
धेरै पछि। हजुर हजुर। अह हजुर, त्यसपछि काठमाडौँ छिर्नुभयो है।
हजुर,
हुन्छ, एउटा कविता सुन्छौँ बिचमा।
हुन्छ, यहाँलाई धन्यवाद। एउटा मेरो कविता को शीर्षक छ मन बोल्ने आमाहरू। जन्माएर यो धरतीमा सृजनाका सप्तरङ्गी फुलहरू सुगन्ध छर्छन् मन बोल्ने आमाहरू। मुटुभरि माया फुलाएर आफ्नो सन्तानका लागि पसिना र रगतले माटो रङ्ग्याएर सार्थक जीवनका लागि अहोरात्र लागि पर्छन् मन बोल्ने आमाहरू। अनुपम सृष्टि फुलाउने मनका रहरहरू बन्दकी राखेर साझा उन्नयनमा लागि पर्छन् मन बोल्ने आमाहरू। भोगाई अनुभवको पिरामिड मनको धरतीमा अग्लाएर भन्छन् सधैँ जिन्दगीको आफ्नोपन हुनुपर्छ, विगतको तिक्तता भुल्नुपर्छ र सम्झिनुपर्छ ऊर्जाशील विगतहरू, पक्रिनुपर्छ वर्तमानहरू र सोच्नुपर्छ भविष्यहरू। यस्तै यस्तै सदिच्छा साँचेर जुटिरहन्छन् आफ्नै यात्रामा मन बोल्ने आमाहरू। उजाड शिशिरमा हराभरा वसन्त फुलाउने, अँधेरी रातमा हँसिलो जुन फुलाउने कर्तव्य यात्रामा सधैँ व्यस्त हुन्छन् मन बोल्ने आमाहरू। नदीको पुल बनेर सिर्जना उन्नयनको राजमार्ग खनेर बेगिलो नदी झैँ निरन्तर नदी झैँ बग्नुपर्ने, फुल झैँ फुल्नुपर्ने मिठो सदिच्छाको माला गाँसेर अर्थपूर्ण जीवनका पाइलाहरू हिँडाउँछन्। मृत्युपछि पनि सुवासित हुन सुगन्धित छर्नकै ध्यानमा हुन्छन् प्रिय मन बोल्ने आमाहरू।
प्रिय मन बोल्ने आमाहरू, यहाँले साहित्यमा चाहिँ मेरो झुकाव छ अथवा म साहित्यको लागि हो भन्ने कुरा चाहिँ कहिले महसुस गर्नुभयो?
सुरु सुरुमै त्यही त मैले भने, अब ताती लागेर आउने दिन दशा, अनि बाबुआमाको प्रिय छोरा म, हामी सबै प्रिय नै भइन्छ।
हजुर। अह।
तर पनि मेरो दादा विशेष, किन विशेष भयो भने मेरो दादा पनि बित्नुभएको र म उनीको भाइ पनि बित्नुभएको, अनि धेरै वर्षपछि म जन्मेको शोक भनौँ त्यसलाई के भन्छ, जिउँदो शोक, पारिवारिक शोक खेप्नु भएको है।
विशेष प्रिय छोरा। हजुर। अँ। ए हजुर। अह अह। पारिवारिक शोकको कारण। हजुर।
त्यसपछि बाबुआमाले मलाई एक लपेटा पनि हान्नु भएन, केही त्यसो गर्नु भएन। र मैले पनि अहिले मेरो छोरालाई अहिलेसम्म त कहिल्यै भनेको छैन। अहिले मेरो छोरा कक्षा 4 पढ्दैछ र मैले मेरो छोरालाई पनि एक लपेटा अहिलेसम्म हानेको पनि छैन र तँसम्म पनि भनेको छैन, म तिमी भनेर नै सम्बोधन गर्छु।
अह। भन्नुभएको छैन। हजुर हजुर।
त्यसपछि त्यो बाल्यकालको त दुःख पीडा ताती लागेर आउने दिन दशाले गर्दाखेरि चाहिँ मलाई कस्तो उकुस मुकुस हुन्थ्यो, छटपटी हुन्थ्यो, बेचैन हुन्थ्यो। त्यसपछि ढुङ्गामा ढुङ्गाले चाहिँ बाँसमा लेख्थेँ, बाँसे साहित्य भन्छ त्यसलाई, अनि बाँसमा लेख्थेँ। त्यसरी बाँसमा लेख्न थालेपछि लेख्दै लेख्दै गएँ, अनि अटो डायरीमा भर्न थालेँ। त्यसपछि अनि साहित्यमा त्यसरी मेरो सुरुवात भएको, एउटा बाँसमा लेखेर, बाँसमा ढुङ्गाले लेखेर।
त्यसरी सुरु भयो। त्यो साहित्यले एउटा वातावरण चाहिँ काठमाडौँ आएपछि नै पाएको हो।
हजुर, काठमाडौँ, त्यसपछि यहाँ काठमाडौँ त्यहाँको स्थानीय पत्र पत्रिकामा पनि सामान्यले सृजना छापिन्थ्यो र त्यसको आधार नै हो अहिले जुन तपाईँ जस्तो एउटा स्थापित व्यक्ति, एउटा साहित्यिक कर्ममा लागेको, एउटा निस्वार्थ भावले साहित्य कर्ममा लागेको आसमा अर्याल जस्तो व्यक्तिसँग भेट्ने मौका चाहिँ त्यति बेलाकै पृष्ठभूमिले नै मलाई सहयोग गरेको भन्नुपर्छ।
हजुर, भनेपछि यहाँको काठमाडौँ चाहिँ आउने जाने भइरहेको थियो बिचमा, यसरी बुझौँ होइन, पढ्ने क्रममा होइन?
बिचमा त्यो पढ्ने क्रममा, हजुर हजुर हजुर
हजुर हजुर, अहिले पछि आउनुभयो, त्यहाँ पढाउने पनि हुनुहुन्थ्यो, काठमाडौँ आउने जाने थियो नै पढाइको लागि।
हजुर
हजुर, अनि त्यो भनेपछि त काठमाडौँ आएको बेलामा साहित्यिक कार्यक्रममा सहभागी हुने पनि भइरहेको थियो होला बिचमा पनि।
हजुर, बिच बिचमा जाने गर्थेँ म।
भनेपछि त त्यो त दशक नै बित्यो होइन, साहित्यिक माहौलमा आएको पनि धेरै भयो।
हजुर हजुर, मेरो 2057 साल को युवा मञ्च मासिक वैशाखमा आश्वासन शीर्षकको लघुकथा छापेको थियो 57 सालमा।
हजुर। ए भनेपछि लामै समय भयो होइन?
हजुर हजुर हजुर
हजुर। अब मैले यहाँलाई सोध्न चाहेँ, यहाँका कृतिहरू पनि प्रकाशित छन् होइन, त्योभन्दा अझ अगाडि अहिले यहाँ नागरिकमा हुनुहुन्छ, नागरिकको जुनकिरी पृष्ठ हेर्नुहुन्छ होइन, यो मौका चाहिँ कसरी मिल्यो?
हजुर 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 हजुर
यो त पत्रकारिता पनि भयो नि होइन, साहित्य त साहित्य हो, तर एउटा एक किसिमको पत्रकारिता पनि भयो यो।
हजुर हजुर
हुन त बालबालिकासँग रमाएको मान्छे, त्यो चाहिँ कसरी जुर्यो?
हजुर। मलाई यस्तो, मलाई मेरो एकजना साथी जो यहाँ चाहिँ नेपाल सरकारको एउटा उपल्लो निकायमा हुनुहुन्छ, उहाँसँग अस्ति डाक्टर धनप्रसाद सुवेदीज्यू र त्यसपछि त्यहाँको हाम्रो खोटाङ्गे समाजसेवी जो जयकुमार राईलाई सम्मान गर्ने कार्यक्रममा उहाँले मलाई भन्नुभयो, तपाईँ त काठमाडौँ झरेर पुस्तक पसल पनि राख्नुभएको रहेछ, तपाईँ त सबैतिर लाग्नुहुने फरवार्ड हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो कि, डाइनामिक हुनुहुन्छ भन्नुभएको थियो कि।
पढाइराखेको मान्छे। हजुर हजुर। अहिले पुस्तक पसल पनि छ यहाँको?
होइन, पहिले विगतको कुरा मलाई उहाँले भन्नुभएको, तर मैले त्यो छोडिसकेको थिएँ।
पहिला, हजुर। ए हजुर, अँ। हजुर।
र मैले यो जुन धेरै अगाडि जुन माघ 19 को ताका पनि हामीले खोटाङमा पनि भावना साप्ताहिक पत्रिकाको म उपसम्पादक रूपमा काम गर्थेँ।
हजुर।
मैले पत्रकारिता पनि गरेँ, उपसम्पादक भएर काम गरेँ खोटाङको हाम्रो भावना साप्ताहिकमा।
उहुँ,
त्यसपछि मैले खोटाङ खबर खोटाङ पोस्टमा पनि काम गरेँ।
उहुँ,
त्यसपछि खोटाङ खबरको शुभेच्छुक पनि छु अहिले।
उम्,
अनि उहाँ खोटाङमा पनि मैले सामान्य थोर बहुत पत्रकारिता पनि गरेँ, टिचिङ पनि गरेँ।
उम्, उम्,
अनि यहाँ आएर व्यापारी भनौँ न, एउटा दोकानदार पनि भएँ।
उम्, उहुँ, उम्,
यसरी चलिरहेछ। र त्यो पहिलेको पृष्ठभूमिले गर्दाखेरि म काठमाडौँ आएँ। त्यसपछि अनि अब काठमाडौँमा के गर्ने भन्ने सन्दर्भमा एउटा बाटोको खोजीको बाटोको खोज्दै गर्ने क्रममा अहिले म जुन ठाउँमा आबद्ध छु, जुन नागरिक दैनिकमा आबद्ध भएको छु, यसरी जुरेको हो।
उम्, हजुर हजुर। उम्, उम्।
हजुर हजुर
त्यसरी जुर्यो है। भनेपछि त अहिले यहाँले पहिला शिक्षक भएर पनि काम गर्नुभयो, अहिले अब एउटा पत्रिकाको, एउटा चर्चित पत्रिकाको होइन, यहाँले त्यो पृष्ठलाई हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
शिक्षक हुँदा बढी खुसी हुनुभयो कि अहिलेको यो कामले यहाँलाई चाहिँ बढी मैले साहित्य कर्ममा अहिले पो लाग्न पाएँ भन्ने भयो, के लाग्छ अहिले हेर्दा?
मलाई यस्तो लाग्छ, मेरो अन्तिम भन्दा पनि मेरो लक्ष्य भनेको चाहिँ मैले धेरै अवसरहरू, खुसीहरू चाहिँ मलाई प्रिय लाग्दैन, मलाई साहित्यिक खुसी नै प्रिय लाग्छ।
प्रिय लाग्छ एकदम।
धेरै खुसीहरू हुन्छन्।
अँ।
जस्तै अहिले तपाईँसँग मैले बोल्न पाउनु भनेको मैले चाहिँ एउटा भनौँ न,
उम्, उम्,
तपाईँसँग बोल्न पाउनु भनेको मेरो लागि एउटा उत्सव हो, होइन?
उहुँ, उम्,
मेरो लागि उत्सव, म यसरी खुसी मान्छु।
उम्,
हो, यस्तै साहित्य कर्ममा लाग्ने मेरो इच्छा भएको हुनाले मलाई त्यति बेला पनि म बेखुसी थिइनँ र अहिले पनि बेखुसी छुइनँ।
उम्, छैन।
र अहिले चाहिँ कस्तो भने रुचि अनुसारको यात्रा हो भन्ने लाग्यो।
भयो, अझ बढी खुसी हुनुभयो होइन?
म पनि अब हजुर हजुर शिक्षाको विद्यार्थी, म एउटा शिक्षाको एजुकेसनको विद्यार्थी, नेपालीको विद्यार्थी, यतातिर अब सबैसँग जनसम्पर्क हुन्छ।
उम्, उम्। भनेपछि पढाउनुहुन्थ्यो, तर पढाउँदा भन्दा पनि अहिले यो पृष्ठ हेर्दा चाहिँ यहाँले बढी खुसीको अनुभव गर्नुभयो, किनकि यो यहाँको रुचिको क्षेत्र भयो होइन, र त्यही माहौल भयो, त्यही व्यक्तिहरूसँगको सङ्गत हुने भयो, हरेक कुराले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ बढी खुसी।
हजुर हो, हजुर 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 हजुर
पक्कै पनि मान्छेको मनले जे चाहन्छ होइन, त्यही नै उसको लाइन बन्यो भने नै मान्छेको जीवन सफल हुन्छ, खुसी हुन्छ, सफल होस् नहोस् तर खुसी हुन्छ होइन त?
हजुर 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 हजुर
हजुर। अब हाइकुहरू सुन्छु, यहाँले हाइकु पनि लेख्नुहुन्छ?
हजुर। मैले यहाँनिर मलाई माया गर्ने जसरी तपाईँले अब साहित्यकार ललिता जोशीजीलाई सम्झना गर्नुहुन्छ नि, हामीलाई यो ठाउँमा पुर्याउनको लागि थुप्रै उहाँ ललिता जोशी जस्ता थुप्रै श्रद्धेय व्यक्तिहरूको हात हुन्छ होइन।
अँ, हजुर हजुर। उम्, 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 उहुँ,
हामीहरू चाहिँ अब खेतबाट हामी यात्रा गरेका मान्छे, हामी धरतीबाट हिँडिरहेछौँ र यो धरतीमा धरातल बिर्सिनु हुँदैन।
उम्, उम्, उम्,
त्यो भएको हुनाले म एउटा हाइकु पहिले सुनाउँछु, जो हाम्रो श्रद्धेय व्यक्ति अहिले यहाँ हुनुहुन्न, हामी माझ हुनुहुन्न, उहाँ चाहिँ दिक्तेल बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्थ्यो बम थुलुङ, उहाँलाई सम्झेर लेखेको एउटा ठ्याक्कै हाइकु, त्यसपछि दुईवटा जति भन्छु है।
हजुर। उम्, हजुर, हस् हस्। हजुर, हस् हस्।
बम थुलुङ बम थुलुङ नियतिको झटारो, बम थुलुङ नियतिको झटारो सम्झना श्रद्धा, बम थुलुङ नियतिको झटारो सम्झना श्रद्धा।
उहुँ, उम्,
मैले उहाँलाई सम्झेर लेखेको, उहाँ अहिले हुनुहुन्न होइन।
उम्,
त्यसपछि अब अर्को, गुलाब फुल काँडा बिचमा फुल्नु जय सङ्घर्ष, गुलाब फुल काँडा बिचमा फुल्नु जय सङ्घर्ष। त्यस्तै प्रसव पीडा सिर्जनाको विजय उज्यालो दिन, प्रसव पीडा सिर्जनाको विजय उज्यालो दिन। मेलम्ची धन्य छ यहाँ विधवा विवाहको, धन्य छ यहाँ विधवा विवाहको नयाँ संसार। गुराँस फुलो रक्तामे पाखाभरि सुगन्ध छैन। यो युद्धकालीन जनयुद्धको बेला लेखेको मैले होइन। मेलम्ची पानी छेपाराको कथा झैँ अपत्यारिलो। तिजको व्रत ग्यास्ट्रिक पो बल्झियो उपहारै भयो, तिजको व्रत ग्यास्ट्रिक पो बल्झियो उपहारै भयो। त्यसपछि अब दुईवटा जति म हजुरलाई सुनाउँछु है। माटोको माया देखाउनै नमिल्ने, माटोको माया देखाउनै नमिल्ने धर्म सङ्कट। नारी पुतली सामन्ती एल्बम प्रगति बाधा, नारी पुतली सामन्ती एल्बम प्रगति बाधा।
हजुर।
एल्बम भनेको फोटो राख्ने ठाउँ हो, त्यो दृष्टिकोण। हजुर धन्यवाद।
बुझेँ हजुर, हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि धेरै व्यक्तिहरूको कारणले नै हामी आएका हुन्छौँ होइन, आफ्नो धरातललाई बिर्सिनु पनि हुँदैन।
हजुर हजुर हजुर।
सुरुवात चाहिँ यहाँले बाल साहित्यबाटै गर्नुभएको हो?
बाल साहित्य लेख्न चाहिँ पहिले मलाई रुचि चाहिँ लाग्थ्यो है। बाबु भर्खर जन्मेको, बाबु माउली बस्थ्यो, माउली पढेको, आमा पनि माउली पढाउने भएको हुनाले अनि बाबु छोरा। त्यसपछि मैले छोरालाई हप्तामा बल्ल तल्ल भेट्न पाउँथेँ अनि कहिलेकाहीँ छोरा सम्झिरहन्थेँ। म निकै भावुक मान्छे। अनि अब उता साहित्यमा पनि रुचि, अर्को कुरो त्यो छोरालाई सम्झेर मनमा आएको कुराहरू सम्झेर
भनेपछि स्कुल पढ्दा चाहिँ त्यो बाल साहित्य हो कि के हो थाहा थिएन यहाँलाई, किनकि त्यो अटो भर्ने एउटा साहित्य मात्रै थियो त्यतिखेर।
मलाई थाहा थिएन, मलाई त मात्र त्यो पनि 9-10 पुग्दाखेरि कुरो धेरै पछि।
हजुर हजुर।
हजुर
भनेपछि बिचमा बाल साहित्य लेख्नु भएन, जब यहाँको छोरा जन्मियो त्यसपछि फेरि त्यो बाल साहित्यमा चाहिँ यहाँको एउटा लागे।
हजुर। त्यसपछि लागेँ, अनि लागेँ ढुङ्गे साहित्यबाट अटो भरियो, त्यसरी पत्र पत्रिकातिर लाग्यो।
हजुर। अटो भरियो लाग्यो, पछि आयो है।
अनि यो बाल साहित्य भनेको त धेरै पछि हो, बुबा म बुबा भएपछि।
हजुर हजुर, पक्कै पनि।
हजुर
अब म अलिकति यहाँले सङ्ग्रहहरू पनि निकालिरहनु भएको छ, साहित्यिक माहौलमा हुनुहुन्छ, यो केन्द्रमा हुनुहुन्छ होइन, साहित्यकै एउटा पत्रिकामा होइन, जहाँ साहित्यिक सामग्रीहरू बालबालिकाका लागि उपयुक्त सामग्रीहरू छापिन्छ त्यहाँ हुनुहुन्छ।
हजुर हजुर
भनेपछि यो माहौलमा श्रीराम राई चाहिँ जति परिचय श्रीराम राईले बनाउनु पर्ने थियो होइन, अथवा जुन विभिन्न विधामा यहाँले हात हालिरहनु भएको छ, लेखिरहनु भएको, त्यति परिचय चाहिँ मेरो बन्यो भन्ने लाग्छ कि होइन, यो बजारमा धेरै गाह्रो छ अझै पनि भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। मलाई लाग्छ सबै व्यक्तिलाई म गुरु मान्छु।
हजुर।
गुरुको रूपमा मैले जुन मेरो छोरी 1 वर्ष पुगेकी छैन, उनलाई पनि म गुरु मान्छु।
एकदम एकदम।
जस्तै तपाईँ उमेरले मभन्दा मैले तपाईँले परिकल्पना गरे भन्दा सोचे भन्दा म धेरै अगाडिको उमेरमा, तर म तपाईँलाई गुरु मान्छु।
हजुर।
र मलाई के लाग्छ भने यो घुइँचोमा, यो भिडमा म चाहिँ तपाईँहरूसँगैको यात्रा गर्ने सहकर्मी, म छोरीकै सहकर्मी, तपाईँकै सहकर्मी, म सबैजनासँगको सहकर्मी, सहयात्रा गरिरहेको मान्छे। मतलब म विद्यार्थी हुँ, मलाई जे गर्नु थियो, जति लेख्नु थियो मैले त्यति उल्लेख्य प्रगति गर्न सकेको छुइनँ भन्ने लाग्छ र हो पनि, रियलिटी हो। मैले हजुर
यहाँको तर्फबाट भन्दा पनि यहाँलाई जुन बजारले एउटा होइन, जुन यस यतिसम्म चाहिँ कहिलेकाहीँ मान्छेलाई आफैलाई पनि हुन्छ नि, यतिसम्म चाहिँ मेरो स्थान बन्नु पर्थ्यो किनकि मैले यति चाहिँ गरेको थिएँ भन्ने हुन्छ नि, त्यो चाहिँ यहाँलाई लाग्यो कि लागेन?
हजुर हजुर हजुर। मलाई त्यस्तो लागेको छैन।
लागेन है।
अब सबै चिनेका शुभेच्छुकहरूले यसरी नै माया गरिदिनुहुन्छ।
हजुर।
अब क्षमताले भएअनुसार विभिन्न शीर्षकमध्येमा आफूले सकेको शीर्षकमा सहयोग गर्नुहुन्छ।
भनेपछि यत्रो शीर्षकमा यहाँले काम गर्नुहुन्छ होइन, यहाँलाई चाहिँ सबैभन्दा बढी यहाँले रुचाउने अथवा सबैभन्दा बढी चाहिँ यो क्षेत्र चाहिँ मेरो राम्रो छ है भन्ने क्षेत्र चाहिँ कुन होला?
हजुर हजुर हजुर। मैले अन्तिममा जता जे जे गरे पनि म अन्तिममा अब हातमुख जोड्नको लागि दुःख हामीले जुनसुकै अरूले सामान्य भनेको कामलाई म सामान्य मान्दिनँ। हामीले बाँच्नको लागि अरूले सामान्य मानेको काम पनि गर्नुपर्छ, हामीले कामलाई सम्मान दिनुपर्छ। र विशेष मेरो अन्तिममा चाहिँ बाल साहित्यलाई चाहिँ जे जसरी हुन्छ नसके उड्ने हो, उड्न नसके कुद्ने हो, कुद्न नसके हिँड्ने हो, हिँड्न नसके घिस्रिने हो, त्यसरी चाहिँ घिस्रिरहन्छु भन्ने मलाई लाग्छ।
नघिस्रिने पनि हो। भनेपछि
बाल साहित्य चाहिँ निरन्तर रूपमा माया गरिदिन्छु लाग्छ भन्ने लाग्छ।
एकदम भनेपछि श्रीराम राईले आफैले पनि विश्वास गरेको विधा, यो विधा चाहिँ मेरो हो भन्नेको विधा चाहिँ बाल साहित्य हो, अरू विधा भइकन पनि होइन।
बाल साहित्य हजुर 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 बाल साहित्यभित्रको हजुर हजुर हजुर
हजुर होइन, माहौल त्यही भयो, काम कार्यक्षेत्र पनि त्यही भयो, लेखन पनि निरन्तर छ, भनेपछि यहाँले विश्वास गरेको विधा चाहिँ बाल साहित्य हो होइन।
हजुर
सङ्ग्रहहरू पनि प्रकाशित छन्, कस्तो छ प्रकाशनको बजार, साहित्य सङ्ग्रह बिक्री हुने बजार? अलिकति बजारको पनि कुरा गरौँ न।
मेरो यो सङ्ग्रहमा
यहाँको मात्र होइन, समग्र बजारलाई कसरी हेर्नुहुन्छ?
हजुर, यो मेरो टोली नेता भन्ने बालकथा सङ्ग्रह बिएन प्रकाशनबाट 2074मा प्रकाशन भएको र आजका लघुकथा भन्ने कृति छ जुन संयुक्त अहिले भनौँ न पत्रकार गोरखापत्र दैनिकका सम्पादक श्रीयम श्रेष्ठ रुदनले सम्पादन गर्नुभएको यसमा लघुकथा छ।
हजुर।
मेरो दुईवटा कृति आएछ र मैले शैक्षिक पैरवी भन्ने पुस्तक पनि सम्पादन गरेँ र मेरो कृतिको हकमा अहिले यति छ। अर्को पोलेको मकै भन्ने बालकथा सङ्ग्रह आउँदैछ। र यहाँनिर पठन संस्कार र मलाई के लाग्छ भने म घरबाट हिँड्छु अनि घरहरू अनगिन्ती घरहरू देख्छु, अनि गाडी चढ्छु अनगिन्ती मान्छेहरू देख्छु, अनि जाम भएको बेला हेर्छु, मोटरसाइकल यात्रीहरू धेरै हुनुहुन्छ, हामी यति धेरै छौँ, यति धेरै छौँ, तर खोइ त पाठक।
हजुर।
म छक्क पर्छु। हामी कुनै पनि सर्जकको सृजनाहरू चाहिँ कस्तो भने अस्ति हामी कुरा पनि भयो मुनाको कार्यक्रममा, हामीले उता धादिङ जाँदाखेरि हामी 8 बजीसम्म यो सुन्धाराबाट उता धादिङ जाँदाखेरि 8-9 बजीसम्म सटर कुनै खुलेको थिएन, मान्छेलाई आराम चाहिँदो रहेछ।
हजुर, एकदम। हजुर। बिहानको 8-9 बजीसम्म।
हामी त्यस्ता रहेछौँ नेपाली। अर्को कुरो मैले के भन्न खोजेको भने यहाँनिर मेरो घरदेखि तपाईँ कहाँ आउँदाखेरि मैले सयौँ होइन सयौँ हजारौँ भन्दा पनि हजारौँ मैले भट्टी पसलहरू भेटेँ, रेस्टुरेन्टहरू भेटेँ, तर पुस्तक पसल भेट्नको लागि त्यति धेरै पार गर्दा पनि बल्ल तल्ल कहीँ कतै मात्रै भेटिन्छ।
हजुर हजुर। हजुर। गाह्रो छ।
पढ संस्कार छँदै छैन।
किन यस्तो भएको?
यो हामी लेखकहरूको पनि कमजोरी होला, हामीले पनि पाठकहरूको मन जित्न सकेनौँ होला। हामीले पनि एक दुईवटा लेख्दैमा हामी चाहिँ अब विशिष्ट हौँ, राम्रो लेखेँ भन्ने एउटा अहम सोच होला।
भन्ने सोच्यौँ होला।
र हामीले पनि एक हिसाबले संस्कार नै हामीले सिकाएनौँ, पढ्नुपर्छ भनेर संस्कार नै सिकाएनौँ। तर मैले चाहिँ मेरो घरमा, घरको मेरो ससुराली गएँ त्यहीँ, डेरा गयो बालकोट भक्तपुर त्यहीँ, घर गयो त्यहीँ, मेरो दराजौँ मेरो सयौँ हजारौँ हजारौँ किताबहरू छन्। मैले किनेरै किताब चाहिँ मैले अरूमा बचत गरेर भए पनि, भोकभोकै बसेर भए पनि, सामान्य लाएर भए पनि मैले चाहिँ किताब किनेको छु। म किताब किन्छु, किताब किनेर पढ्नुपर्छ। र अहिले पठन संस्कार छैन, पठन संस्कार एकदम न्यून छ। र प्रकाशकहरूले पनि लेखकहरूलाई चाहिँ लेखकहरूको छनौट नगरिकन किताब निकाले निकालै गर्ने, अनि त्यसो भएपछि त किताब धेरै हुन्छ, अनि कसले कुन पढ्ने त, किताब कुन पढ्ने, छनौटको पनि समस्या छ यहाँनिर। सयौँ छन् नि एउटै विधाको किताबहरू, पढ्ने कुन? समय छोटो छ, हामी व्यस्त छौँ, विपसदी छौँ। त्यो भएको हुनाले यहाँनिर पढ्न संस्कारको कमी छ र प्रकाशकहरूले पनि लेखकहरूलाई चाहे जति अपेक्षा गरे अनुसार उहाँहरूको मन बुझाउन नसकेको स्थिति छ। त्यस्तो छ यहाँको स्थिति अहिले बजारको स्थिति।
भनेपछि गुणस्तर किताब निस्किएको छैन, जति निस्के त्यो गुणस्तर छैनन् भन्ने नै यहाँको बढी दोष चाहिँ लेखक र प्रकाशकलाई नै हो त्यसो भए पाठकलाई भन्दा।
हजुर हजुर हजुर। पाठकले त के गर्नु, उहाँहरू त अब पैसा दिएर उहाँहरूले किन्ने हो।
हजुर।
अब हामीले राम्ररी लेख्न सकियो। यहाँनिर सम्पादनकै अभाव छ के। जस्तै मैले कुनै मेरो रचना ठिक भएन र तपाईँलाई सोधेँ भने तपाईँ त ठिक छ सुझाव दिनुहुन्छ, तर धेरैले चाहिँ आफ्नो रचनाहरू अरूलाई देखाउँदैन। हामी आफै हौँ, आफ्नो सृजनाको जिम्मेवार हामी आफै हौँ, उत्तर दिन सक्नुपर्छ, जवाफ दिन सक्नुपर्छ। अनि जसले सम्पादन गर्न दिन्छ ऊ चाहिँ जान्दैन, ऊ सिक्न खोज्यो भन्ने छोटो संक्षिप्त सोचाइ छ। त्यो भएको हुनाले हाम्रो सृजना राम्रो हुन सक्दैन।
त्यसो त यहाँ शिक्षक पनि हुनुहुन्छ, हाम्रो शिक्षा परिपाटीमा चाहिँ केही दोष यहाँले देख्नुहुन्न? पाठ्य पुस्तकमा केन्द्रित छ नि हाम्रो शिक्षा।
हाम्रो पाठ्यपुस्तक त कस्तो छ भने वर्षभरिमा वर्ष बारीमा शिक्षा भन्ने छ, जो मदन राई हुनुहुन्छ समाजसेवी, उहाँले बारीमा शिक्षा भन्ने संस्था एउटा स्कुल छ, त्यहाँनिर चाहिँ उहाँले शुभकामना फाउन्डेसन भन्ने छ, त्यहाँनिर चाहिँ बालबच्चालाई पढाइरहनु भएको छ कि। व्यावहारिक शिक्षा छँदै छैन यहाँनिर चाहिँ।
होइन।
वर्षमा दुईवटा तिनवटा कथा, बालकथा कविता पढेर के प्रगति गर्न सकिन्छ र? बालबालिकालाई विद्यालय बाहेक बाहिरका कुराहरू पनि हामीले दिनुपर्छ।
अतिरिक्त पुस्तकहरू नै छैन अभावको कारणले।
सन्दर्भ सामग्रीको अभावको कारणले गर्दा पनि विद्यालय शिक्षा अपेक्षा गरे जस्तो छैन।
कोर्सै भ्याइँदैन, कहाँ साहित्य पढाउनु भन्ने खालको एउटा होइन परिपाटी छ नि त।
हो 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 हजुर, त्यस्तो भइरहेछ। विद्यालयमा सोचे जस्तो बाल केन्द्रित पाठ्यपुस्तकको अभाव छ। हामी चाहिँ एउटै विषयमा फेरिँदै फेरिँदैन।
कोर्स त झन् फेरिँदै फेरिँदैन, वर्षौँ अगाडिको कोर्स।
त्यही छ समस्या, त्यही हो।
हजुर हजुर।
शिक्षाको पनि दोष छ।
अब यहाँका आगामी योजनाहरू के के छन्?
मेरो त्यस्तो उल्लेखनीय योजनाहरू केही छैन।
हजुर।
अब बाचुन्जेल नेपाली आयुमा एउटा औसत आयुमा जिन्दगीको आधा आयु सकियो। अब जति बाँचिन्छ भरसक सकेको सहयोग गर्ने, सबैसँग मिठै बोल्ने, अरू साथी कोही कारणले केही रिसाउनु भएछ भने आफू नरिसाउने।
हजुर।
आखिरी रिस भनेको हाम्रो शत्रु रहेछ, रिसले हामी कहिले पनि उँभो लाग्दैनौँ। त्यसैले सबैसँग एउटा प्रिय व्यवहार गर्दै सबैसँग अगाडि बढ्ने भन्ने मलाई लागिरहेको छ।
हुन्छ सर, समयको लागि, विचारको लागि धेरै धेरै आभार व्यक्त गर्छु।
हजुर हजुर।
अन्तिममा यहाँको एउटा लघुकथा सुन्छु, त्यसपछि म छुट्टिन्छु।
हस् त, यहाँलाई म एउटा लघुकथा यो शब्दाङ्कुर 2072 असोजको पूर्णाङ्क 168मा प्रकाशित भएको भिन्नता भन्ने लघुकथा सुनाउन चाहन्छु।
हस्।
शब्दाङ्कुरमा प्रकाशित भएको भिन्नता। ठाउँ ठाउँमा घुर्मी खुर्कुटको धुलो बाटो भत्किँदै थियो। अप्ठ्यारो बाटोमा बडो कष्टसाथ ओहोरदोहोर गरिरहनुपर्ने हामीलाई बोकेर सम्भावित दुर्घटनाहरू सिचोल्दै हुर्किरहेको थियो थोत्रे गाडी। सिटको अभावमा रेलिङमा झुन्डिरहेको म भित्रभित्रै अम्लिरहेको थिएँ। यी नेताहरूलाई भोट दिनु हाम्रै कमजोरी हो। आखिरी दुःख त हामीले नै खेप्नुपर्ने रहेछ। हिजो यही बाटो चप्पल पड्काएर हिँड्नेहरू आज मन्त्री भएपछि जो जो सरिया भए उनीहरूलाई कसैको चासो छैन। यसै बेला खुर्कोटनिर सेताम्मे फुलेकी बुढी आमैले गाडी रोक्न हात उठाइन्। यात्रीहरू खचाखच भए पनि चालकले गाडी रोकेर आमैलाई चढाए। आमै सिटमाथिको डन्डी समातेर झुन्डिन्। नाकमा मुन्द्री, गलामा पुती र पटुकामा थोली चेपेकी आमैको ढाडमा गह्रौँ झोला थियो। उनी भन्दै थिइन्, बाबु यो मेरो भाडा बुझाइदिनु न, बिरामी छु, छिमेकीमा जाँदैछु, यसो सक्नेले एकैछिन भए पनि ठाउँ छाडिदिनु भए हुन्थ्यो। कोही बोलेनन् र उठेनन् पनि। मन भएरै पनि रेलिङमा जबरजस्ती झुन्डिरहेको मैले आमैलाई के मद्दत गर्न सक्थेँ र?
हजुर।
मनमा नै गुने, यहाँ मानवता कहाँ छ र? कसले कसलाई दया गर्छ? एक सिटका लागि तीन तीनजनालाई टिकट कटाउँछन्, एक कार्टुन भारीको तीनचोटि भाडा माग्छन्। यसको निगरानी, नियन्त्रण र व्यवस्थापन कसले गर्ने? यस शास्तिबाट सर्वसाधारणले कहिले छुटकारा पाउने? एक घन्टे बसको कष्टकर यात्रापछि ती आमै शिथिल भएर उर्लिन्। आमैलाई ओह्रालो गुडेको गाडीमा झन्डै 10 मिनटपछि आमैलाई ओह्रालेर गुडेको गाडीमा झन्डै 10 मिनटपछि 16-17 वर्षकी रङ्गिला ड्रेस पहिरेकी युवतीले हात उठाइन्। गाडी रोकियो, उनी भित्र पसिन्। प्लिज मिलेर बसौँ न, मृदु मुस्कान साथ गाजले आँखा बिजुली गतिमा चम्काइन् तिनले। अहो आउनुहोस्, यतै घुस्री पिसी मिलेर बसौँ न, मान्छेले मान्छेको मर्म नबुझेर कसले बुझ्छ त? एकैचोटि तिनतिरै सिटमा अड्डा जमाएर बसेका तन्नेरीहरू एक्कासी जागे। त्यो देख्दा मलाई रेलिङमा झुन्डिएर यात्रा गरेकी बुढी आमैको याद आइरह्यो। धन्यवाद।
हुन्छ सर, यहाँको समय, विचार र सुन्दर रचनाहरूको लागि धेरै धेरै आभार व्यक्त गरेँ मैले।
धन्यवाद, यो स्वर्णिम मौका दिनुभयो, समय दिनुभयो, धन्यवाद आसमा अर्यालज्यू।
हस्, हुन्छ दर्शक महानुभावहरू, आजको यो बसाइमा श्रीराम राईसँग हामीले कुराकानी गरेका हौँ। स्रष्टा श्रीराम राईसँगको यो कुराकानीसँगै यो बसाइबाट छुट्टिन्छु। अर्का बसाइहरूमा तपाईँहरूकै सिर्जना, तपाईँहरूसँगैका।